नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, सरकार सङ्कटमा परेको सङ्केत स्वयं नेकपा एमालेका अध्यक्ष केपी ओलीले गरेका छन्। प्रमुख प्रतिपक्षी राजनीतिक दल भन्दा पनि चर्को ढङ्गबाट सत्तापक्ष, त्यो पनि सरकारको कमान्ड सम्हालेका व्यक्तिले नै असन्तोष व्यक्त गरेपछि अब सरकार सङ्कटमा परेछ भनेर जो कोहीले बुझ्ने कुरा हो। एमाले अध्यक्षले अर्थमन्त्री वर्षमान पुनप्रति अनि शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति लक्षित गरेर दिएका अभिव्यक्तिहरूले सरकार सङ्कटमा परेको र अब मेरो पालो आउन आँट्यो है भनेर बाटो छोड भनेर सङ्केत गरेको यो अर्थको रूपमा राजनीतिक व्यक्तिहरूले बुझ्न थालेका छन्। प्रमुख प्रतिपक्षले एजेन्डामा सहमति नहुँदाखेरि, कुरामा चित्त नबुझ्दाखेरि सहकारी ठगी प्रकरणमा अनुसन्धान हुनुपर्छ भनेर लामै समय सदन अवरुद्ध गर्यो। प्रमुख प्रतिपक्ष भएको हुनाले उसले आफ्ना मागहरू राख्नु, भनाइहरू राख्नु र त्यो पुरा नहुँदाखेरि सदन र सडक दुवैतर्फ आफ्नो उपस्थिति जनाउनुलाई ठूलो विषय मानिँदैन संसदीय लोकतन्त्रमा। त्यसलाई सामान्य प्रक्रियाकै रूपमा बुझिन्छ र त्यसलाई स्वाभाविक रूपमा पनि बुझ्ने गरिन्छ। तर सरकारकै महत्त्वपूर्ण अङ्ग बनेको राजनीतिक दलले जब बजेटप्रति नै असन्तुष्टि व्यक्त गर्छ र सरकारमै रहेका एकजना महत्त्वपूर्ण मन्त्रीकै बारेमा टीका टिप्पणी गर्छन्, त्यसपछि बुझ्नुपर्ने हुन्छ कि त्यो ठुलो दल असन्तुष्ट भएछ, अब कोल्टे फेर्ने बेला भएछ भनेर। अहिले नेकपा एमालेका अध्यक्षको बोलीले त्यही सङ्केत गरेको छ र केपी ओली अहिलेसम्म मौन बसेका थिए सरकारको बारेमा, तर यसभन्दा अगाडि माधव नेपालको बारेमा उनका तीखा टिप्पणीहरू थिए र ती तीखा टिप्पणीहरू हिजो एमालेमा बस्दाखेरिका रिसिबी, ईर्ष्या, द्वेष, घृणा यी सबै मिश्रित अभिव्यक्ति हुन् भनेर मानिसहरूले बुझेका थिए। तर बजेटप्रति नै प्रमुख प्रतिपक्षभन्दा पनि खरो भएर सत्ता पक्षको कमान सम्हालेको व्यक्तिले बोलेको विषय सामान्य विषय पक्कै पनि होइन, यो किमार्थ त्यसरी बुझ्नै सकिन्न। तर प्रमुख प्रतिपक्षी दल पनि कम रहेको छैन। उसले सरकारमा रहेका गृहमन्त्रीलाई अहिले पनि तीर हान्न छोडेको छैन। अहिले पनि उसले शब्दको बाण यसरी प्रयोग गरिरहेको छ कि त्यो बाणबाट ऊ प्रश्न गरिरहेको छ, के यो जङ्गबहादुरको शासन हो? के यो मुलुकमा लोकतन्त्र छ कि जहानिया हुकुमी तन्त्र छ? उसले ठूलो प्रश्न खडा गरिदिएको छ।
मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय। यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन, कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय। कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ, काहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लरबर हुँदै ट्राफिकको काम गर्ने पहेँलो जाकेट लाउने मान्छेहरू सबै मापासे युक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ, तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन। त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षले यो जहानिया शासन हो भनेर प्रश्न यस कारणले गरेको हो कि एउटा ट्विटको भरमा गृहमन्त्रीको आदेश भन्दै प्रहरीले मापसे गरेका व्यक्तिहरूलाई वा सडक अनुशासन उल्लङ्घन गरेका व्यक्तिहरूलाई भोलिन्टियर ट्राफिक भनेर सडकमा उभ्याइसकेपछि काङ्ग्रेस आक्रोशित भयो। सदनमा उसले आफ्ना अभिव्यक्तिहरू राख्यो। यही विषय अदालतसम्म पनि पुगेको छ र त्यसबाट आउने नतिजाहरू हेर्न बाँकी छ। तर यो कस्तो गृह प्रशासन हो जसलाई आधिकारिक रूपमा निर्देशनहरू पनि चाहिँदैन, आधिकारिक रूपमा निर्णयहरू पनि चाहिँदैन। गृहमन्त्रीले ट्विट के भनेर गर्छन् त्यसैलाई आदेश पालना गरौँ भनेर बस्छ भनेर सांसद रामहरि खतिवड़ाले यो प्रश्न गरेका हुन्। उनको प्रश्न यसकारण जायज छ कि उनी पनि त्यही राज्य प्रशासन संयन्त्र कस्तो छ भनेर अनुगमन गर्ने निकायको सभापति हुन्, अर्थात् राज्य व्यवस्था समितिका सभापति हुन् रामहरि खतिवडा। अनि उनी प्रश्न गरिरहेका छन् गृहमन्त्री रवि लामिछानेलाई र यो हुकुमी तन्त्र होइन भनेर उनी सम्झाइराखेका छन्, यो जङ्गबहादुरको शासन होइन भनेर उनी औँला ठडाइराखेका छन्। तर उनले यो औँला ठडाएको विषयले शासन कसरी चलिराखेको छ, शासकहरू कुन मनोवृत्तिका छन् र सिङ्गो हाम्रो प्रशासन कुन भावनाबाट चलिराखेको छ भन्ने बुझ्नको लागि एउटा उदाहरण नै काफी बनेको छ। प्रमुख प्रतिपक्षले यति कुरा उठाउनु एउटा कुरा हो, तर सरकारकै महत्त्वपूर्ण दल बनेको नेकपा एमालेका अध्यक्षको प्रश्न भने काङ्ग्रेसले उठाएको भन्दा झन गम्भीर प्रकृतिको छ। उनले एकसाथ शिक्षा मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसदलाई प्रश्न गरेको छ र उनी सांसदलाई मात्र प्रश्न गरेको छैन, उनले माओवादी केन्द्रबाट निर्वाचित भएर अर्थमन्त्री भएका वर्षमान पुनलाई पनि प्रश्न गरेका छन्। एकैचोटि उनले दुईवटा तीर चलाएका छन् र केपी ओलीको यो दुईवटा तीरबाट दुवै राजनीतिक दलहरू मर्माहत भएका छन्। रासोपालाई केपी ओलीले काखमा बोकेको, काँधमा चढाएको यो आरोप लाग्ने गरेको थियो। अनि उनले आवश्यकता भन्दा बढ्ता रासोपालाई माया गरेको, स्पेस दिएको भनेर धेरै ठुलो आलोचना पनि भइराखेको थियो। तर रासोपाकै मन्त्रीलाई उनले गरेको टिप्पणीले अनि धुरीमा चढाएर खसालेको यो टिप्पणी भइराखेको छ। कुरा यति मात्रै रहेको छैन, अर्थमन्त्रीमाथि उनको टिप्पणीले झन गम्भीर आशंका पैदा गरेको छ। यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्रीको पार्टीको बजेट हो कि यो बजेट कसको हो? सरसल्लाह पनि छैन, केही पनि छैन। उनले राम्रै गुनासो गरेका छन्। एमाले अध्यक्षको जब यो तहको गुनासो आउँछ भने कुरा बुझ्नुपर्छ। उनको गुनासो अर्थमन्त्रीमाथि होइन, उनको गुनासो प्रधानमन्त्रीमाथि हो। यदि प्रधानमन्त्रीमाथि नै केपी ओलीको गुनासो हो भने यो सरकार कसरी टिक्ला, ठुलो प्रश्न बनेको छ।
एकदमै सामान्य हिसाबले भन्ने हो भने दफावार हिसाबले नजाँदा पनि यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट नीति, कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो। अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ। एउटा चाहिँ हामीमा कुनै दुविधा रहनु हुँदैन, यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित गर्छौँ।
यसको अर्थ बजेटमा रहेको कुनै कमी पनि औँल्याउनै हुँदैन भन्ने।
यदि अलिकति टेक्निकल भएर हेर्ने हो भने केपी ओलीले बजेटमाथि असन्तुष्टि व्यक्त गरेछन् भनेर बुझ्नुपर्ने हुन्छ, तर उनले बोल्दै जाँदा फेरि आफ्नो वाक्य संशोधन गरेका छन्। तर बजेट फेल गर्ने हाम्रो नियत होइन, हाम्रो नीति होइन भनेर। त्यसो भए उनले वर्षमान पुनले ल्याएको बजेटप्रति किन असन्तुष्टि व्यक्त गरे? कुरा सिधा छ, उनले आफ्नो असन्तुष्टि व्यक्त गर्न प्रारम्भ गरेका हुन्, सरकारमाथि प्रहार गर्न प्रारम्भ गरेका हुन्। केपी ओलीले प्रचण्डमाथि अविश्वास गर्न प्रारम्भ गरेका हुन्। यो कुरा बुझ्न जरुरी छ। यो कुरा यसकारण पनि बुझ्न जरुरी रहेको छ कि जब माधव नेपाल बुढा नीलकण्ठ पुगे र संवाद गरे, भोलिपल्ट बिहानै प्रचण्डले झलनाथ खनालसम्म संवाद गरे अनि त्यसपछिको भोलिपल्ट माओवादी केन्द्रको संसदीय दलको बैठक बस्यो, जहाँ पुष्पकमल दाहाल प्रचण्डले मसँग सल्लाह गरेर नै माधव नेपाल बुढा नीलकण्ठ गएका हुन् भनेर बचाउमा यो वाक्य बोले। यस कारणले केपी ओली सशङ्कित भएको प्रष्ट अनुमान गर्न सकिन्छ, किनभने प्रचण्डले यहाँनिर डबल भूमिका खेलिरहेको, दोहोरो रोल खेलेको बुझ्न सकिन्छ। किनभने माधव नेपाललाई बुढा नीलकण्ठ पनि पठाउने अनि बालकोटमा म तपाईसँगै छु भनेर आश्वासन पनि दिने, प्रचण्ड जता पनि फर्कन सक्छन् भन्ने कुराको हेक्का केपी ओलीलाई यति बेला फेरि भएको छ। यसकारण उनले प्रचण्डमाथि प्रहार गरेका छन् र प्रचण्डमाथि प्रहार गर्नको लागि उनले सुरुवात वर्षमान पुनमाथि गरेका छन्। रोचक कुरा चाहिँ वर्षमान पुन त्यस्ता पात्र हुन् दर्शकवृन्द, जसले अघिल्लो गठबन्धन फेरेर यो गठबन्धन बनाउन भित्रभित्रै निकै ठुलो भूमिका खेलेका थिए। नेकपा माओवादी केन्द्रबाट भूमिका खेल्नेमा वर्षमान पुन थिए भने नेकपा एमालेबाट भूमिका खेल्नेमा विष्णु पौडेल थिए। केपी ओलीले वर्षमान पुनमाथि प्रहार गरेका छन्, तर वर्षमान पुन चाहिँ यो बजेट सरप्राइज बजेट हो, मेरो आलोचना कहीँ पनि भएको छैन भनेर मक्ख परिराखेका थिए।
सबैजसो साथीहरूले स्वागत गर्नुभएको छ र म आफै पनि मैले अरू साथीहरूलाई सरप्राइज दिए जस्तो लागेको थियो। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो। संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। अन्त यो सबैको स्वागतपछि म पनि अलिकति सरप्राइज जस्तो, अलिअलि त विरोध आउनु पर्ने, विरोध त आउँछ किनभने केही न केही चलाइसकेपछि, केही न केही गरिसकेपछि सबै कुरा त तयारी त्यस्तो त हुँदैन, केही अलिअलि त आलोचना आउनै पर्छ। आलोचना आएन भने केले काम गर्ने त, सबै सन्तुष्ट भएर बस्ने खालको हुन्छ जस्तो लागेको थियो। अलिअलि केही ठाउँहरूमा आलोचना आएको छ। म यसमा खुसी नै छु कि हामी तथ्यमा आधारित भएरै हामीले यो बजेट बनाएका छौँ। हाम्रो तथ्य कहिलेकाहीँ नमिल्न पनि सक्छ, हाम्रो विश्लेषणहरू सबै 100% सही नहुन सक्छ, अथवा अहिलेको अवस्थालाई बुझ्नेमा कि हामी अहिले मञ्चमा भएर हेर्ने साथीहरूलाई तपाईँहरूलाई फ्लोरमा देखिराखेका हुन्छन्, फ्लोरका साथीहरूले हामीलाई मञ्चमा देखिराख्नु भएको हुन्छ। यो आफ्नो ठाउँमा सही हुन्छौँ, तर मञ्चमा बस्नुको अप्ठ्यारो र फ्लोरमा बस्नुको अप्ठ्यारो फरक हुन्छ। मञ्चमा बस्ने साथीहरूले विभिन्न प्रश्न उठाइरहेको छ, सबैले बोल्न सोचेका कुरा अघि नै सकिसकेका हुन्छ, एउटा मुड बनाएर आएको हुन्छ र त्यहाँ विभिन्न प्रश्नहरू उठ्दै गर्दा चाहिँ मुडहरू पनि चेन्ज भइरहेको हुन्छ कि के बोल्ने के नबोल्ने, केसको जवाब के को जवाफ दिने के को नदिने। तपाईँहरू सुन्ने साथीहरू पनि वक्तै पछि मुडहरू परिवर्तन भइरहेछ। तपाईँहरूलाई सुन्नको आनन्द पनि हुन्छ, अप्ठ्यारा पनि, कुन चाहिँ तर्क सही जस्तो। हामी बोल्नेहरूलाई पनि बोल्दाका अप्ठ्यारा पनि छ, रमाइलो पनि छ, बोल्दै गर्दा तर्कहरू पनि आउँछन्, तथ्यहरू पनि आउँछन्। त्यसो गर्दा चाहिँ अवस्थितिले, मान्छेको बसाइले, मान्छेको पोजिसनले हेराइहरू अलिअलि फरक हुन सक्छन्। त्यस अर्थमा चाहिँ यो 100% चाहिँ एउटै हेराइ हुन सक्छ, हुनुपर्छ भन्ने पनि हुँदैन, अन्तर्क्रिया भइराख्नुपर्छ। त्यस अर्थमा चाहिँ जति पनि कुराहरू उठेका छन् बजेट प्रस्तुतिपछि यसलाई मूल रूपमा सकारात्मक प्रतिक्रियाहरू आएको छ।
म यसमा सबै क्षेत्रका साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु।
निकै रहस्यात्मक बनिराखेको छ नेपालको राजनीति। केपी ओलीले एकसाथ दुईवटा तीर प्रहार गरेका छन्, रासोपामाथि, माओवादी केन्द्रमाथि। अनि माओवादी केन्द्रमा वर्षमान पुनमाथि उनी जुन ढङ्गबाट बर्सिएका छन्, यसको राजनीतिक रूपमा अर्थ छ, यसको असर पनि देखिनेछ। तर माओवादी केन्द्र बेग्लै प्रकारको तानाबाना बुनेर बसिराखेको छ। उनी केवल बालकोटको मात्रै भर परेर बसेको छैन, किनभने माधव नेपाल बुढा नीलकण्ठ जानुमा आफ्नो सहभागिता छ भनेर स्वयं पुष्पकमल दाहाल प्रचण्डले पार्टीको संसदीय दलको बैठकमा बताएका छन्। उनले बोलेको कुरा उनका संसदीय दलका प्रमुख सचेतकले सार्वजनिक गरेका छन्। अर्थात् माधव नेपाल बुढा नीलकण्ठ जानु प्रचण्डलाई थाहा थियो भने उनले झलनाथ खनालसँग बोलाएर सरकार सुरक्षित छ भनेर फेरि बोल्न लगाएका छन्। अर्थात् उनी जसरी पनि सरकार सुरक्षित गर्ने जुन खेलमा लागेका छन्, यसले सम्भवतः केपी ओली सशङ्कित भएको हुन सक्छ, त्यसकारण उनले प्रहार गरेका छन्। तर माओवादीको संसदीय दलको बैठकको निर्णय बेग्लै प्रकारको थियो।
बाहिर मिडियाहरूमा पनि आइरहेको हो। सत्ता समीकरणमै भएका चाहिँ राजनीतिक दलहरू पनि अनि त्यसपछि प्रतिपक्षीहरूको चाहिँ बैठकसँग सँगै बस्न गएका छन् भन्ने सुनिएको छ। यो कुरा के हो भनेर मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै चाहिँ बडो उसमा रमाइलो तरिकाले उहाँले के भन्नुभयो भने, ल अरू समीकरणको चाहिँ नेतृत्व गरिरहेको म आफै बुढानीलकण्ठ गएको तपाईँले थाहा पाउनु भएन र? म आफै पनि त गएकै थिएँ। यस कारणले कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ। हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नुभएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ, यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारणले समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्नु पर्दैन।
कुरा अलिकति रहस्यात्मक बन्दै गइराखेको छ। यत्तिकै केपी ओली उतर्सिएका होइनन्, किनभने नेकपा एमाले बिना शर्त सरकार चलाउन प्रचण्डलाई दिएको छ। यो सरकारको आयु कति हो उसले तोकेको छैन, सरकारमा ठूलो मन्त्रालयको हिस्सा खोजेको छैन, अनि मन्त्री बन्न चाहने मान्छेहरूलाई निर्धक्क उसले पठाएको छ। यो यस्तो निशर्त सरकार बनेको छ। तर त्यो सरकारप्रति जब उनले प्रहार गर्न थालेका छन् भने बुझ्नुपर्छ अब कुरा गडबडी हुन थालेछ भनेर। किनभने जसपासँगको समस्या भयो, पार्टी नै फुट्यो। माधव नेपालसँग उनले प्रहार गर्न प्रारम्भ गरिसकेका छन्। सुदूरपश्चिम सरकारको कुन हालत छ देखिराखिएको छ। केन्द्रीय सरकारमा एकीकृत समाजवादीको कुन स्थिति छ बुझिएकै छ। अब प्रारम्भ भएको छ रासोपा र माओवादी केन्द्रमाथिको प्रहार, र यो प्रहारले थिलथिलो भएका यी राजनीतिक दलले प्रहार सम्हालेर बस्न सक्नेछन् वा अर्को बाटो लिनेछन् हेर्न बाँकी छ। दुईटैले मौनता साधेका छन्, तर कहिलेसम्म? अनि केपी ओलीको यो प्रहार यतिमै रोकिनेछ वा यो अझै परसम्म जानेछ, त्यो चाहिँ हेर्न बाँकी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।